गइ गइ गर्छौँ, त्यही पनि अब यसो यसो बच्चाहरू छुटिहाल्छ किनभने यसमा अब हामीले चेक गर्न आएको बेलामा उहाँ हुनुहुन्थेन होला।
बच्चालाई अब स्कुलमा पढेन भन्नु भने
त्यसले गर्दाखेरि अब अहिले नै तपाईँले हामीलाई यो कागज लिएर तपाईँ हाम्रो आँखा अस्पतालमा आउनुभयो भने तपाईँलाई धेरै लाइन लाग्ने यताउताको झैझमेलामा पनि हुँदैन है, सजिलै छरितो होइन तरिकाले सेवा हुन्छ।
हजुर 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 हजुर।
अब चस्मा लगायो भने त धेरै सुधार हुन्छ उनीहरूको।
त्यही त कसो गर्दा हुन्छ सर अब त्यसो गर्दा?
आउने
अनि सरहरूलाई ठ्याक्कै जाँदाखेरि भेट्ने हिसाबले।
हो, यही यहाँ एड्रेस बत्तीतिर हेर्नुहोस् त।
म आँखा अपरेसनको लागि आएको।
अपरेसन भइसकेको तपाईँको?
मेरो एउटा आँखाको भइसक्यो।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर, अब सुरु गरौँ न्युज बुलेटिनबाट। मानव शरीरको अङ्ग मध्येकै एक संवेदनशील अङ्ग हो आँखा। आँखामा कुनै समस्या भए संसार नै अन्धकार लाग्छ। बाहिरी आवरणलाई निहाल्ने नयन अथवा आँखा मानव शरीरको एक अभिन्न अङ्ग नै मानिन्छ। अहिले धेरैजसो मानिसको आँखामा समस्या देखा पर्न थालेको छ। बुढेसकाल लागेसँगै आँखा कमजोर हुने, टाढाको दृश्य छुट्याउन कठिन हुने, कतिपयले नजिकको समेत देख्न गाह्रो हुने र आँखा पोल्ने, आँसु आउने, एलर्जी भई आँखा चिलाउने र मौसम अनुसार आँखा पाक्ने रोग नै छ। यही आँखाको उपचारका लागि तेह्रथुमको छथर गाउँपालिकाको शुक्रबारे बजार स्थित छथर अस्पतालमा आँखाको निशुल्क चेक जाँच र स्वास्थ्य उपचार भइरहेको छ। शिविर सञ्चालन भइरहेको छ। विराटनगर स्थित विराटनगर आँखा अस्पतालबाट आउनुभएका आँखाका अनुभवी चिकित्सकहरूद्वारा तपाईहरूको आँखाको निशुल्क चेक जाँच र स्वास्थ्य उपचार भइरहेको छ। मिति 2082 साल पौष महिना 6 गते आइतबारका दिन 57 जना पुरुष र 61 जना महिला, 7 गते सोमबार महिला 62 जना र पुरुष 31 जनाको आँखाको उपचार भएको छ।
मेरो नाम घनश्याम ढकाल, छथर गाउँपालिका वार्ड नम्बर 6, जोडी सल्लाह।
ए, यहाँ चाहिँ अस्पताल आउनुभएको रहेछ, के को लागि? आँखाको चाहिँ अपरेसनको लागि हो?
यहाँ के अरे छथर गाउँपालिका छथर हस्पिटलमा शिविर, आँखा शिविर, लान हस्पिटल र विराटनगर रानी हस्पिटलको सहयोगमा शिविरमा म आँखा अपरेसनको लागि आएको।
अपरेसन भइसकेको हो तपाईँको?
मेरो एउटा आँखाको भइसक्यो।
ए, एउटा मात्रै आँखा तपाईँको अपरेसन गर्नुपर्ने कि दुइटै हो?
दुइटै गर्नुपर्ने, अहिले गर्न फेरि अर्को पनि गर्न ठिक परेको।
भनेपछि हिजो चाहिँ एउटा गरेर जानुभयो हो?
हजुर।
ए, कतिको दुख्दो रहेछ अपरेसन गर्दा, के रहेछ त?
त्यस्तो खासै दुख्दैन, ठिकै राम्रै नै हो।
ए, अँ
र अपरेसन नगर्दाखेरि म एउटा अन्धा कोठामा, अँध्यारो कोठामा थिएँ भने अपरेसन गरेपछि म एउटा छ्याङ्ग उज्यालो ठाउँमा निक्लेको र मेरो एउटा जीवनले अलिकति काँचुली फेरेकै महसुस गरेको।
अँ
आँखा त्यो पट्टि खोलिसकेको छ। दबाई दिनमा एक हप्तासम्म 6 चोटि, दोस्रो हप्तामा 5 चोटि, तेस्रो हप्तामा 4 थोपा, त्यसो गर्दै गर्दै घटाएर लाउनु भनेर औषधि पनि दिएको छ निःशुल्क।
ए, जुन यो आँखाको एउटाको अपरेसन गरिसकेको छ नि, कतापट्टिको, दाहिने कि बायाँ?
देब्रे गरेको,
ए, त्यो कस्तो छ अहिले, पोल्ने दुख्ने केही छ अपरेसन गरेपछि?
दुख्ने त्यस्तो केही छैन।
भनेपछि चस्मा चाहिँ निरन्तर लाउनु पर्यो होला होइन?
हजुर।
हजुर चाहिँ चिकित्सक हुनुहुन्छ।
हजुर, म अप्थाल्मिक एसिस्टेन्ट।
यो शिविर चलेको कति समय भयो?
यो हाम्रो हिजो र आज 6 गते र 7 गते।
हजुर, हिजो र आज हो। ए, कतिको सङ्ख्यामा चाहिँ हिजो उपचार भयो हो?
हिजो टोटल 116 जना जति आउनुभयो टोटल।
हजुर हजुर।
अनि त्यसमा चाहिँ 58, 59 मेल अनि आधा चाहिँ फिमेल।
ए
अनि जम्मा हामीले 23 जना, 33 जना चाहिँ क्याट्र्याक्ट छान्यो।
हजुर।
अनि हिजो चाहिँ 16 जना अपरेसन भयो अनि आज चाहिँ आधा हुनुहुन्छ।
ए, आज चाहिँ आधा हुनुहुन्छ। ए, हजुरको शुभ नाम बताइदिनुहोस् न।
सुरज चौधरी।
गइ गइ गर्छौँ, त्यही पनि अब यसो यसो बच्चाहरू छुटिहाल्छ किनभने पढेन भने त छुट्यो नि त स्क्रिनिङको लागि।
बच्चालाई अब स्कुलमा पढेन भन्नु भने
अहिले हामीले लगभग 1600 जनालाई स्क्रिनिङ गऱ्यौँ
होइन,
घर ढोकामा दैलो दैलोमा गएर 1600 जनालाई।
1600 जनाको छवटा वडाको
अनि अब यहाँ हाम्रो वडामा जम्मा 8000 कि 9000 जनसङ्ख्या, यो मध्ये 1600 जना एक महिनादेखिको हामीले स्क्रिनिङ गरेर आएको।
1600 मङ्सिर 7 देखि हो नि त यो।
अनि अब लास्ट डेमा आज आएर जसलाई सर्जरीको आवश्यकता भयो उहाँहरू भयो होइन, गरेर आइसक्दाखेरि सम्म चाहिँ अब यस्तो यस्तो बच्चाहरू कहिले काहीँ खेततिर गएको छ कि पढाइ गरेर त्यो बेला।
सर, अहिले यो छथरमा आँखा शिविर चलिरहेको रहेछ, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते मेरो नाम डाक्टर गङ्गा सागर सर। हामी विराटनगर आँखा अस्पताल विराटनगरमा।
ए, जुन यहाँ आँखा शिविर चलिरहेको रहेछ, यो विषयमा अलिकति विस्तृत जानकारी गराइदिनु न, के कस्तो भइरहेछ?
हजुर, हामीले यो वर्षैपछि गाउँपालिकाहरूसँग यहाँको रेड क्रस होइन, अनि हाम्रो सहयोगी संस्था नेपाल नेत्र ज्योति सङ्घ, अस्ट्रेलियन एन्ड सिबी को स्क्रिनिङ प्रोटोकलबाट हामीले चाहिँ पहिला एक महिनादेखिको स्क्रिनिङ गरिरहेको थियौँ।
हजुर हजुर
यहाँ गाउँपालिकाको लगभग 1600 भन्दा बेसी जनसङ्ख्यामा हामीले स्क्रिनिङ गऱ्यौँ। अनि गर्दै गर्दैलो कार्यक्रमबाट यो स्क्रिनिङ गर्दै जाँदाखेरि जतिजनामा मोतीबिन्दुहरू देखियो र जसलाई सर्जरीको आवश्यकता पर्यो, त्यो मध्ये मोस्टली चाहिँ जो अस्पतालसम्म पुग्न सक्नुहुन्न, अलिकति अपाङ्ग वर्गको हुनुहुन्छ या उहाँलाई बोकेर ल्याइदिन सक्ने, अस्पताल लगिदिन सक्ने मान्छेहरू हुनुहुन्न, उहाँहरूलाई सेवा दिने उद्देश्यले हामी वर्षैपछि यहाँ छथर अस्पतालमा चाहिँ यहाँको डाक्टर साहबहरूको सहयोगबाट सानो सेटअप गरेर प्रोपर तरिकाले हामीले सर्जरीहरू कन्डक्ट गऱ्यौँ।
हजुर हजुर
त्यो मध्ये हिजो पनि सेवा लिन आउनुभएको 100 प्लसजना थियो, 106 जना आएर आउनुहुन्थ्यो। त्यो मध्ये हामीले 35 जनामा मोतीबिन्दुको पायौँ। त्यो मध्ये 30 जनालाई मोतीबिन्दुको अपरेसन र 2 जनालाई मासु पलाएको टेरिजियम भन्छौँ, त्यसलाई चाहिँ सर्जरी गऱ्यौँ है।
हजुर।
अनि त्योमध्ये 2 जनालाई चाहिँ पर्दा सम्बन्धीको रोग, जटिल रोग भन्छौँ, रेटिनल डिट्याचमेन्ट, त्योहरू थाहा पायो। त्यसको फर्स्ट स्टेज हामीले मोतीबिन्दुको अपरेसन यहाँ गऱ्यौँ र रेटिना सर्जरीको लागि हाम्रो अस्पताल विराटनगर आँखा अस्पतालमा विराटनगरमा बोलाएको छौँ। यहाँको
भनेपछि यहाँको चाहिँ बिरामीहरू यहाँ नभएको अपरेसन चाहिँ रेटिनाको लागि चाहिँ विराटनगर अस्पताल नै जानुपर्ने हुन्छ।
हजुर, यहाँ चाहिँ हामीले पहिलो चरणको अपरेसन जुन पोसिबल थियो त्यो यहाँ गऱ्यौँ।
हजुर
अनि यो पछिको जुन अब पहिला त्यहाँ अस्पताल आएको बेलामा एकचोटि के अरे मोतीबिन्दुको अपरेसन गर्नु पर्थ्यो, फेरि 2 महिनापछि पालो लिएर पर्दाको गर्नु पर्थ्यो। त्यसको लागि चाहिँ अब उहाँहरूले कुर्नु परेन।
हजुर।
आज यहाँ अपरेसन गरिदिएपछि ठ्याक्क 1 महिनापछि उहाँहरू आउनुभयो भने हामीले पर्दाको अपरेसन गर्ने वातावरण त्यहाँ भइसकेको हुन्छ।
ए हजुर, यो कति दिनको शिविर हो सर?
यो हामीले चाहिँ यति भनिहालेँ, हामीले 1 महिनादेखिको स्क्रिनिङ भइरहेछ, 1 महिना प्लसकै भनौँ।
हजुर।
लास्ट शिविरको लास्ट 2 दिन चाहिँ हामी सर्जिकल क्याम्प राखेका थियौँ। त्योमध्ये हामी सर्जिकल टिम आएर हिजो हामीले गऱ्यौँ, आज दोस्रो दिन। हजुर,
इन्फर्मेसनको लागि thank you sir.
हस् हस्, धन्यवाद हजुर। हजुरले यसो वर्षैपछि सेवा गर्ने मौका दिनुभएकोमा हामी पनि यो मानव रूपी सेवामा कार्यरत हुँदाखेरि खुसी लाग्छ। हजुर, हाम्रो विराटनगर आँखा अस्पताल फ्यामिलीतर्फबाट धेरै धेरै धन्यवाद।
Thank you sir. तपाईँको चाहिँ भर्खर अपरेसन गरेको हो कि?
गरेको छैन, होइन, गरेको एउटा त।
ए, एउटा चाहिँ गरेको, अर्को चाहिँ बाँकी छ।
3 वर्ष।
पोलिरहेछ कि क्या?
हजुर, पोल्यो, अहिले औषध लाउँदा पोल्छ।
ए, औषधि लगाएपछि चाहिँ पोल्यो। ए,
यो दिदी यता पाउँछ अब एकछिन
आउनु आमा, यहाँ आउनु। यो चाहिँ औषधि दिनुभयो होला होइन?
औषधि दिनुभयो।
ए, अपरेसन भइसकेको हो?
हिजै भएको, आज चाहिँ पट्टी खोलिदिनु भयो।
ए, आज चाहिँ पट्टी खोलिदिनु भएको।
हिजै भएको अपरेसन।
उहाँहरू पनि उपचारको लागि आउनुभयो हो?
अध्यक्षको बोजू सुदाको काकी।
ए, अध्यक्षको बोजू हो। ए, उपचार भइसकेको हो?
बुधरानी होला, बुधरानी।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।